हिजो हामी यसमा चाहिँ राख्यौँ अनि यो फर्म डिजाइन गर्यौँ। आज यो नेभिगेसन बार बनाउँछौँ। अब नेभिगेसन बारमा हैन कसरी गर्ने हैन, अब जस्तै सबै काम जस्तै हिजो मलाई थाहा छ अनि मैले के गरेँ एउटा एउटा गरेर सबै राखेको, अनि त्यो आउँछ भने झन् बेटर, नभए के गरिन्छ पुरै टेम्प्लेट नै पाइन्छ र त्यसलाई चाहिँ आफ्नो तरिकाले गर्न मिल्छ। हिजो हामी एउटा एउटामा यो बुटस्ट्र्याप राखेको, तर कहिलेकाहीँ के हुन्छ तपाईँलाई जस्तै अब न्याब बार डिजाइन गर्नु छ भने न्याब बार बुटस्ट्र्याप भनेर सर्च गर्ने, सुरुमै आउँछ। अनि जे चाहिन्छ सबै छ यहाँ। फर्म चाहियो भने फर्ममा लिस्ट ग्रुप चाहियो, जम्बोट्रोन चाहियो, इनपुट ग्रुप चाहियो, फर्म्स ग्रुप चाहियो, पेजिनेसन चाहियो, पपअप चाहियो, प्रोग्रेस चाहियो, स्क्रल्स पाइ, टुल टिप्स, यो सब बनाएर दिएछ। हामीलाई नेम बार चाहिएछ, नेम बारमा क्लिक गरौँ। अनि त्यसपछि म के गर्छु, यो डेक्का यस्तो नेम बार दिन्छ, के गर्दिनँ, सिधै कपी गर्छु, यहाँबाट उठाएर हाम्रो header.jsp मा यसलाई फालिदिउँ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु कि यो header.jsp हामी के गरेका छौँ, यसमा पनि इन्क्लुड गरेका छौँ, यसमा पनि गरेका छौँ र यसमा पनि गरेका छौँ। सबैमा गरेका छौँ भने हैन, र लिस्ट युजरमा पनि गरेका छौँ, छैन अहिले हेडर भनेपछि यो चाहिँ सबैमा राखिराख्नु पर्दैन। के गर्ने, किनकि हेडर सबैमा भएको हुनाले यसलाई के गर्ने, header.jsp मा राख्ने, यो तिनटालाई यहाँनिर राख्ने, किनकि यो सबैमा इन्क्लुड हुन्छ, त्यही भएर त्यो त्यहाँ गएर बसिन्छ। अनि त्यही भएर यसलाई चाहिँ के गर्ने, यो तिनटालाई हेडरमै राखिदिने। त्यसपछि यो टेम्प्लेटलाई कपी गरेर ल्याउने, कपी गरेर के गर्ने, यहाँ राख्ने। अब यसमा मलाई यो अहिले चाहिँदैन, सर्च बार म यसलाई फालिदिएँ। त्यसपछि अर्को यो डिसेबलवाला पनि चाहिँदैन मलाई, यो ली मैले फालिदिएँ। हुन त यो पनि चाहिँदैन, तर तपाईँहरूलाई सिकाउनलाई राखिदिएको। त्यसपछि हामी यो न्याब बार लेखेको ठाउँमा लेखिदिउँ, के हो हाम्रो प्रोजेक्टको नाम, युजर इन्फो सिस्टम। भनेपछि यहाँ प्रोजेक्टको नाम इन्फो, प्राय लोगो त्यस्तो राखिन्छ, सिस्टम। अब बटनमा केही क्लिकेबल बनाउनु छ भने राख्दा हुन्छ हैन। यहाँ यो बटन पनि चाहिएको छैन अहिले। त्यसपछि होमको लागि हामीले युआरएल के बनाएको छौँ, home.jsp नै, होम नै बनाएको छौँ, होम नै छ। भनेपछि कहाँ यसको होम राखिदिने। यहाँ पनि हामी के गरिदिउँ, होम राखिदिउँ। यहाँ क्लिक गर्यो भने होममै जाने बनाउने। त्यसपछि यो एउटा लिङ्कमा के राखिदिउँ, युजर, र युजरमा हाम्रो सबै लिङ्क भएको हुनाले यहाँ के छ, युजरको लिस्टवाला राख्यो भने त्यसमा सबै हाम्रो लिङ्क छ। त्यही भएर यो राखिसकेपछि यो नराखे पनि हुन्छ, तर तपाईँहरूले के छ भनेर देखाइदिन्छु अनि त्यसपछि फालिदिन्छु म। फेरि रन गरौँ। हो, नेभिगेसन बार आयो। होममा क्लिक गर्दा होम, युजरमा क्लिक गर्दा युजर, एड स्टुडेन्टमा गर्दा पनि यो आइरहेछ। डाउन, यो मेनु यस्तो ड्रप डाउन आयो। यो ड्रप डाउनमा पनि केही राख्न मिल्यो, यसरी गर्न मिल्छ। अब अलिकति कलर फेड छ, यसलाई चाहिँ म अलि डार्क बनाउन खोज्छु। भनेपछि कहाँबाट गर्ने, यो बिजी लाइटलाई मैले के गरिदिएँ, बिजी डार्क। यो गरेपछि यस्तो आयो। अब त्यो देखिरहेको छैन मजाले, त्यसको लागि के गर्ने, यहाँ चाहिँ न्याप बार लाइटलाई के गरिदिने, इन्भर्स, यस्तो देखियो। अब मैले युजरमा क्लिक गरेको छु, यहाँ पनि क्लिक गरेँ भने होममा जान्छ, युजरमा क्लिक गरेको छु होममा जान्छ। अब युजरको एडमा जानु पर्यो यहाँबाट जाने, फेरि तपाईँलाई एडिटमा जानु पर्यो भने यहाँबाट जाने, अनि अरू कुरा त थाहै छ। एडिटको मैले तपाईँहरूलाई गर्नु भनेको थिएँ, अनि तपाईँहरूले गर्ने। र अब चाहिँ हाम्रो यो टेबलको लागि राख्नु पर्यो। भनेपछि के गर्ने, यहाँ जाने, अनि टेबलको लागि के गर्नु पर्दैन, सिम्पली यहाँ ल्याएर के गरिदिने, एउटा क्लास छ जसको नाम हो टेबल STRIPED home user टेबलको भइसक्यो। जतिवटा एड गर्छौँ, एकछिन है, म यसमा पेन्सिल इन्डिकेट गर्छु। म कहाँ गएँ, ठ्याक्कै नाम बिर्सेँ। यसको गर्न त 5000 छ, तर ल्याङ्ग्वेज अर्कै छ। राखौँ के भन्छ, ठिक छ।
भएन, पहिला काम गर्थ्यो। ल ठिकै छ। यो आयो। ल अब यो हामीले के गर्यौँ, बुटस्ट्र्याप राख्यौँ। अब भोलिको दिनमा तपाईँलाई के गर्नु पर्यो, यो युजर लगइन छ भने मात्रै भित्र जानु पर्यो, त्यस्तो बनाउनु छ भनेपछि सुरुमा के हुनु पर्यो, लगइन फर्म खोल्नु पर्यो। र अहिले हामी के गर्यौँ, बुटस्ट्र्याप लाइन बाई लाइन राख्यौँ, त्यसपछि ढ्याप्पै यो जस्तै एकैचोटि ढिका उठाएर ल्यायो। इभेन हामी थर्ड पार्टी टेम्प्लेट पनि लिन सक्छौँ बनेको। जस्तै मलाई लगइन पेज बनाउनु छ, लगइन पेज बनाउनु छ भने म आफै लगइन पेजको लेख्दिनँ, यहाँ सर्च गर्छु login page template, Bootstrap template, template free, free त खेल्दैन, यसले पनि दिन्छ र यो यसको पनि, यसको म युज गरिरहेको हुन्छु बुटस्निप सिकाउनलाई। र कुन युज गर्ने त, जेको लागि गर्न मिल्छ। कस्तो टाइपको गर्ने हो भने यसो हेर्ने आफूलाई कुन डिजाइन मनपर्छ। यो कुन, यो पनि ठिकै छ, म यसबाट हेर्छु। यो राखौँ सिम्पल एन्ड स्विट हो, ठिकै छ। ल केही छैन, दुईटा छ, युजर नेम रेजिस्टर here होइन, फरगट पासवर्डवाला राख्छु म। यो राखौँ। यसमा के के छ, remember me, forget password, address. अब के गर्ने, यो टेम्प्लेट मलाई कहाँ राख्नु छ, आफ्नो उसमा। भनेपछि पहिला त के बनाउँ, एउटा यहाँ राइट क्लिक न्यू अनि जेएसपी फाइल अनि त्यसको नाम के राखौँ, login.jsp। Okay, अनि आफै म के लेख्दिनँ, के गर्छु, यसको यहाँ तिनटै कुरा दिएको हुन्छ, HTML, CSS, JS। पहिला यहाँ क्लिक गरौँ अनि यसको यो HTML उठाएर लगाउँ। यसले jQuery use गरिरहेछ, बुटस्ट्र्याप युज गरिरहेछ, यो हाम्रोमा छँदैछ, त्यही भएर हामी के गरौँ, यतिलाई उठाउँ अनि यहाँ ल्याएर राखिदिउँ। त्यसपछि यसलाई बुटस्ट्र्याप, CSS यो तिनवटा कुरा चाहिन्छ, यो तिनटै हामी के गरिदिउँ, यहाँ राखिदिउँ। त्यसपछि यो हाम्रो जुन छ नि, के भन्छ यसलाई, अब इमेल एड्रेसबाट हामी लगइन गराउने बनाउने कि पासवर्डबाट बनाउने, म चाहिँ ल इमेलबाटै राखौँ। इमेल दिन्छ, पासवर्ड दिन्छ, अनि इमेल पासवर्ड। इमेलभन्दा पनि हामी युजर नेमबाटै पनि युजर नेमबाटै गरौँ। अनि यहाँ चाहिँ फर्म कन्ट्रोल, यसलाई चाहिँ युजर नेम राखिदिउँ अनि दुइटैमा एउटा हामी नेम एट्रिब्युट राख्छौँ, एउटा युजर नेम गरिदिउँ अनि यसमा नेम एट्रिब्युट पासवर्ड। त्यसपछि रिमेम्बर मी छ, साइन इन छ। अब यो गर्नलाई पहिला त अब यो होम कन्ट्रोलर या लगइन कन्ट्रोलर जुन एउटा छुट्टै कन्ट्रोलर बनाइदियो, क्लास लगइन कन्ट्रोलर, अनि यसलाई चाहिँ एट के छ एट कन्ट्रोलर, त्यसपछि एउटा मेथड बनाऊ public string get login form return login at request। र तपाईहरुलाई यहीँबाट सिकाइदिरहेको छु, सबै ठाउँमा यो रिक्वेस्ट म्यापिङ लेख्नुको साटो यसरी डाइरेक्ट गेट म्यापिङ लेख्न सक्नुहुन्छ। गेट म्यापिङ अनि त्यसपछि युआरएल को नाम दिने, के नाम दिनु छ यसलाई मैले लगइन भनेर राख्नु छ। यसले बाई डिफल्ट त्यो यसको के हो एब्स्ट्र्याक्सन हो। यसरी यो जुन लेख्छौँ यतिको सर्टकट हो। त्यस्तै तपाईलाई पोस्ट म्यापिङ लेख्नुभयो भने एड पोस्ट म्यापिङ छ, डिलिटको डिलिट म्यापिङ, त्यसरी लेख्न मिल्छ। अनि यसलाई चाहिँ अब मैले होमलाई पनि सुरुमा खोल्ने नबनाएर के गर्छु, यो पनि क्लिकेबल नै होस्, लगइन चाहिँ सुरुमा खुल्छ, लगइन नहुन्जेलसम्म भित्र जाँदै जाँदैन। कहाँ गयो, त्यही भएर कर्ली ब्रेसेसमा बाई डिफल्ट पहिला यो खुल्छ। सुरुमा खोलौँ, run as, run on server, next, finish. यस्तो आयो। अब यसलाई चाहिँ जसरी यहाँ देखिरहेछ त्यो गर्नलाई यसको CSS र JS हामीले आफ्नोमा राख्नु पर्यो, राखेन भने हुँदैन। त्यही भएर यसको CSS हामी उठाउँ, कन्ट्रोल C। अब यो फाइलको नाम एउटा समथिङ दिएर यहाँ राख्नु पर्यो, कहाँ छ यहाँनिर। अनि जस्तै यसलाई नाम मैले के राखिदिएँ अहिलेलाई, फाइल लगइन, स्पेसली लगइनको लागि मात्रै छ, त्यही भएर login.css राखिदिएँ। यो पेस्ट गरिदिने, यसमा हामी केही नगर्ने, जे उसले लेखेर दिएछ त्यही। त्यस्तै यसले एउटा के गरेछ, JS दिएछ, त्यो JS लाई कन्ट्रोल A control C गर्ने, अनि के को लागि हो त्यो लगइनको लागि, त्यही भएर यसको फाइल अनि यसको नाम राखिदिउँ login.js, अनि यो राखिदिने। अब यो login.jsp मा त्यो दुईटा फाइल ल्याउनु पर्यो। अनि त्यसको लागि अब CSS कै ठाउँमा राखौँ, लिङ्क रेल के छ स्टाइल अनि href कहाँ छ हाम्रो रिसोर्सेज भित्र login.css। त्यसपछि अर्को के छ हाम्रो JS। त्यो जहिले पनि कहाँ राख्नु, यहाँ राख्नु, जेक्वेरी पछि नै राख्नु। प्रायः जसोले जेक्वेरी युज गरेको हुन्छ, त्यही भएर। अनि कहाँ छ रिसोर्सेज भित्र login dot JS। Login ठ्याक्कै यो मिल्यो। अब जहिले पनि अब यो लगइन भएपछि मात्रै हाम्रो एप्लिकेसनभित्र जान्छ, नभए त्यो एप्लिकेसन खोल्नै मिल्दैन। अब यसलाई हामी इम्प्लिमेन्ट गरौँ। अब यसलाई इम्प्लिमेन्ट गर्ने कैयौँ तरिका छ, अहिलेलाई हामी मोटामोटी तरिकाले गरिदिउँ। के गरौँ, हामी डाटाबेस युज गरिसकेका छौँ, त्यही भएर यहाँ एउटा मेथड बनाऊँ, के चाहिँ सिम्पली बुलियन रिटर्न गरिदिउँ, होइन बुलियन नगरौँ, अरू ठाउँमा चाहिन सकिन्छ। त्यही भएर user get user by user name and password। अनि के गर्ने, यहाँ चाहिँ स्ट्रिङ युजर नेम स्ट्रिङ एउटा पासवर्ड लिने। त्यसपछि रिपोजिटरी आइएमपिएलमा के गर्ने, एड अनइम्प्लिमेन्टेड मेथड। अब तपाईलाई आइडी को बेसमा लिनु छ भने के छ, गेट भन्ने मेथड छ, तर यो के हो, युजर नेम र पासको बेस, त्यो यहाँ पठाउन मिल्दैन। अनि कसरी गर्ने, हामीसँग के छ, क्राइटेरिया एपिआई। अब क्राइटेरिया एपिआई को लागि सबभन्दा पहिला यो यति लाइन त लेख्नै पर्छ, त्यही भएर यो हामी यहाँ बनाइदिउँ। के भयो, किन यो यस्तो गर्न थाल्यो, यहाँ यो राख्ने, त्यसपछि के गर्ने, अब हामीलाई के गर्नु छ, यहाँ रिस्ट्रिक्सन राख्नु छ। हाइबरनेटमा तपाईहरुलाई रिस्ट्रिक्सन राख्नु पर्यो भने क्राइटेरिया बनाइसकेपछि यहाँ क्राइटेरियामा के छ, क्राइटेरिया डट एड, त्यसपछि के हुन्छ रिस्ट्रिक्सन्स, यो डट कुन टाइपको राख्नु छ, जो जति पनि तपाईहरुले एसक्यूएलमा पढ्नु भएको छ, वेयर आइडी इक्वल टु यो, where ID is greater than, where ID is like यस्तो, वेयर आइडी इन बिटविन, त्यस्तो कुराहरू जति पढ्नु भएको छ त्यो सबैको यहाँ फङ्सन बनाएर दिएछ हाइबरनेटले। भनेपछि अहिले हामीलाई के चाहिएछ, इक्वल चाहिएछ, त्यही भएर इक्वल दिएँ मैले। अनि यहाँ छ इक्वल कुन प्रोपर्टीको बेसमा, र यो जहिले पनि यहाँ हाइबरनेटमा युज गर्ने भनेको हामीले यहाँ भएको प्रोपर्टिजको गरिरहेको छौँ। यहाँ प्रोपर्टिजको नाम के छ, युजर नेम, युजर नेम र आएको भ्यालु यो बेसमा सर्च गर भनेर भन्नु पर्यो। त्यसपछि अर्को पनि रिस्ट्रिक्सन राख्नु छ, त्यही भएर फेरि के गर्नु पर्यो, डट एड, जतिवटा राख्नु छ त्यति यसरी नै गर्ने, इक्वल, अनि यसको प्रोपर्टी नेम के हो, पासवर्ड, अनि के गरिदिने यहाँ पासवर्ड, र यहाँ चाहिँ यो पनि आएको भ्यालु पनि पासवर्ड नै हो। त्यसपछि यो क्राइटेरियामा रिस्ट्रिक्सन भइसकेपछि अब के ल्याउनु छ, जहिले पनि यो लगइनको लागि युनिक ल्याउनु पर्ने हुन्छ, त्यही भएर यहाँ चाहिँ के छ, criteria dot unique result, unique result ल्याएर दिन्छ। अब यो युजर चाहिएछ, त्यही भएर हामीले के गर्यौँ, यसलाई कास्ट गरिदिउँ। त्यसपछि यो मेथडलाई हामी सर्भिसमा राखिदिउँ, user service त्यसपछि लगइन कन्ट्रोलरमा यहाँ के गर्नु पर्यो, प्राइभेट, र तपाईहरुलाई यो पनि सिकाइदिइरहेको छु। प्रायः जसो म चाहिँ आफ्नो प्रोजेक्टमा यो dependency constructor dependency injection use गर्छु। त्यो अहिले म खोलिरहेको छु, देखाइदिन्छु। त्यो बेलामा के गर्ने, प्राइभेट फाइनल अनि युजर सर्भिस, अनि त्यसपछि के गर्ने, फाइनल जहिले पनि कन्स्ट्रक्टरबाट किन दिन आफै गरौँ, इन्टेलिजेमा दिन्छ suggestion, public constructor dependency injection, यो राम्रो हुन्छ। This dot user service equal to user service, अनि यहाँ चाहिँ के गरिदिने, एड अटो वाइड। अनि यहाँ चाहिँ अब के गर्नु पर्यो, यो त खोल्नलाई भयो, अब सबमिट गर्नलाई एउटा बनाउनु पर्यो। पब्लिक स्ट्रिङ लगइन भन्ने यसलाई भनौँ, अनि यहाँ चाहिँ के आउँछ, स्ट्रिङ युजर नेम, ठिकै छ, user name comma string password, र यसलाई चाहिँ हामी एट रिक्वेस्ट प्यारामबाट तान्दियौँ, एट रिक्वेस्ट प्याराम, यो पनि के गरिदिउँ, लगइन भइसकेपछि हामी कहाँ पठाइदिन्छौँ, होममा। अब होमको लागि हामी के गर्छौँ, रिडाइरेक्ट कलन कहाँ पठाउनु छ, होम, किनकि हामीले आफै युआरएल बनाउँदैन, यहाँ के दिएछौँ होम, त्यो युआरएलमा पठाइदिने। ओके, अब लजिक लेखौँ कि user service dot get user name by password. यहाँ लजिक लेखौँ if user dot get user name dot non null user dot get name and objects dot non null user dot get password छ भने के गर, रिटर्न यहाँ गर्दै, नभए कहाँ गर, यो माथि लगइनमा। ठिक। अनि फर्स्ट पेजमा यति नै हो। Run as, run on server, next, finish. Database एकचोटि खोलौँ। मैले के भनेको किन त्यो सिकाएको यहाँ छ, म रियल टाइममा चाहिँ सबै लेयरमा कन्स्ट्रक्टर डिपेन्डेन्सी युज गर्छु हैन, र त्यो गर्दा पनि फिल्ड बेस गर्दा पनि केही छैन, तर म चाहिँ यो प्रिफर गर्छु, त्यही भएर यो पनि भनिदिएको। जहाँ पनि गर्दाखेरि सर्भिस लेयर, रिपोजिटरी लेयर, सबै लेयरमा गर्छु म, त्यही भएर तपाईँहरू पनि त्यो पनि थाहा पाइराख्नुहोस्। अनि यो भयो, रन गरौँ।
खोल्यो। युजर नेम पासवर्ड के छ त्यो पहिला हेर्नु पर्यो। यहाँ मैले लेखेको login.jsp मा युजर नेम ठिक छ नि हैन? ओ यसरी छ, यहाँ हामी मिस्टेक गरेको छौँ, कसैले पनि भनेन। औ त्यहाँ चाहिँ जसरी छ त्यसरी नै लेख्नु छ भने यो हुँदा गर्दा हुन्छ, यदि फरक छ भने अस्ति नै सिकाएको थिएँ के गरिदिने, यसरी गरिदिने। स्टार्टेड के भयो। अब एउटा कुनै युजर नेम हेरौँ अहिलेलाई। यो हो टेस्ट, यसलाई म अहिलेलाई टेस्ट मात्रै राखिदिन्छु। अनि पासवर्ड के छ, टेस्ट नै राख्ने, एप्लाई एप्लाई। यहाँबाट टेस्ट टेस्ट साइन इन गएन, एरर के आयो? ए हामीले यहाँ राखेकै छैनौँ पेजमा कहाँ पठाउने भनेर। यहाँ चाहिँ फर्ममा अब के गर्नु पर्यो, एक्सन कहाँ पठाउनु छ हामीलाई, यो कन्ट्रोलर कहाँ, लगइन कन्ट्रोलरको यो युआरएल, यसको युआरएल नै बनाएको छैनौँ। यसलाई चाहिँ हामी के गरौँ, एड पोस्ट म्यापिङ गरिदिउँ अनि स्ल्यास लगइन युआरएल सेम हुनु भएन, त्यही भएर फरक राखेको। र मेथड के हुन्छ, पोस्ट हुन्छ। रिफ्रेस गरौँ। यसमा आयो। अब हामीले के बनाउनु पर्यो, एउटा लगआउट बनाउनु पर्यो। लगइन भइसकेपछि र को लगइन छ त्यो देखाउनु पर्यो यहाँ। त्यसको लागि के गरिन्छ, लगइन कन्ट्रोलर, यदि को लगइन छ भनेर देखाउनु छ भने HTTP session भन्ने हुन्छ, सेसन। अनि यहाँ अब रिक्वेस्टको सेसन ल्याउनु पर्यो। त्योभन्दा राम्रो के गर्ने, यो रिक्वेस्टमा यसलाई आर्गुमेन्ट राखिदिने। यहाँनिर। अनि त्यसपछि के गर्ने, Session dot set attribute, हामीलाई को लगइन छ त्यो देखाउनु छ। मैले के गरिदिएँ, यु नेममा यो युजर नेमलाई बाइन्ड गरिदिएँ। ओके, अर्को एउटा लगआउटको लागि बनाऊ। लगआउटको केसमा पनि हामीले के गर्नु छ, यसको युआरएल लगआउट अनि यसलाई चाहिँ रिडाइरेक्ट लगइनमा गरिदिने। यो बेलामा हामी एउटा के गरिदिउँ, modal dot set logout message, simple message राखौँ। You are successfully logged out. यहाँ पनि एउटा राखौँ। गयो भने यो नभए यहाँनिर के गर्नु पर्यो, लगइनमा रिडाइरेक्ट गरेर यहाँ चाहिँ एउटा मोडल राखेर wrong user name or password, अनि यो मेसेजलाई कहाँ देखाइदिउँ, फर्मको यहाँनिर स्प्यान कहाँदेखि कहाँसम्म छ, यहाँ छ। हामी पनि एउटा स्प्यान बनाइदिउँ अनि के गरौँ, डलर, अनि केमा छ त्यो मेसेज, एमएसजीमा छ र यसलाई रातो कलरमा देखाइदियो। रातो कलरमा देखाउनलाई स्टाइल अनि कलर रेड। अब को लगइन छ भनेर देखाउनलाई त्यो गरेको हामी केमा सेट गरेको, यसमा युनेममा। अनि त्यसको हामी के गरिदियौँ, लगइन डट जेएसपीको होम डट जेएसपीमा, हेडर डट जेएसपीमा कहाँनिर यो ठाउँमा को लगइन छ त्यो देखाइदिने। के गर्ने, डलर अनि you name. त्यसपछि यहाँ चाहिँ एउटा हामीले के गर्नु पर्यो, लगआउटको बनाइदिनु पर्यो, लगआउट। अनि लगआउटको युआरएल के छ हाम्रो, लगआउट। र यो लगआउट गर्दाखेरि के गरिदिनुपर्छ, सेसन डट इन्भ्यालिडेट गरिदिने। सुरुदेखि गरौँ अब, run as, run on server, next, finish.
टेस्ट यो भइरहेछ, को लगइन छ त्यो देखाइरहेछ। यहाँबाट लगइन लगआउट क्लिक गर्यो भने आयो। अब यो मिलेन, के मिलेन कि यदि यो गयो भने नन नलले काम गरेन। यसलाई यति नगरेर user is not equal to मात्रै नल लेख्दिउँ। बेटर मोडल म्यासेजमा हामी सेट गरेछौँ, यो किन काम गरेन त्यो पनि एउटा हेर्नु पर्यो। म्यासेज ठिक छ त। यो डाइरेक्ट पेजमा पठायो भने यसले काम गर्छ। अहिले देखाउँछु म लगइन, यहाँ पनि युआरएलमा पठायो भने फेरि काम गर्दैन, त्यही भएर नभएको। Run as, run on server, next, finish. GPT आयो, रङ युजर नेम पासवर्ड। अब टेस्ट टेस्ट साइन इन गरौँ। मैले लगआउट गरेँ, you are successfully logout. Okay, अनि टेस्ट अनि टेस्ट साइन इन। अब तपाईहरुलाई म यसमा के सिकाउँछु हैन, एक दुई दिन अझै यसमा सिकाउँछु। अब एउटा यो सिकाउँछु हैन, जस्तै यो एड स्टुडेन्ट गर्दाखेरि यो डेट अफ बर्थ मैले के गरिरहेको छु, यो दिँदाखेरि पनि लिइरहेछ, जबकि डेट अफ बर्थ त के हुन्छ, जहिले पनि पास्टमा हुन्छ हो। यो फर्मलाई भ्यालिडेसन गर्न सिक्छौँ हैन, अनि त्यसको फर्म भ्यालिडेसन दुईटा तरिकाबाट सिकाउँछु, एउटा हाइबरनेट भ्यालिडेटर, अर्को जाभा स्क्रिप्ट। त्यसको लागि पहिला जाभा स्क्रिप्ट सुरु गर्नुपर्छ, हैन, जाभा स्क्रिप्टवाला छोडिदिउँ, हाइबरनेट भ्यालिडेटरवाला जाभा स्क्रिप्टको लागि। ओके, अब नेक्स्ट विक चाहिँ त्यो।